त्यो सोच्दा सोच्दै त्यो शरीरले पनि त्यस्तै गरेर त्यसलाई साँच्चैकै ज्वरो आइहाल्छ कि। भनेपछि त्यति शक्ति हुन्छ हामीले सोच्ने कुरामा, हाम्रो तनाव लग्ने अथवा तनाव लग्ने कि नलग्ने भनेर। जति तनाव लग्यो त्यति हाम्रो शरीर चाहिँ नेगेटिभ बन्दै जाने हो। तनाव नलग्ने सकारात्मक कुराहरू सोच्नु पर्यो। अब नेगेटिभ कुरा सोचेर के काम छ र भन्नुहोस् त? अब केही गर्न सकेन भने पनि त्यो नेगेटिभ कुरा सोचेर केही काम छ र? केही काम छैन नि त। बरु त्यसलाई मैले कसरी अब यसबाट उठ्न सक्छु त, कसरी म यसलाई अब पोजिटिभ तरिकाले लगेर म राम्रो गर्न सक्छु भन्ने कुरा सोच्यो भने चाहिँ बरु त्यसमा चाहिँ फाइदा हुन्छ। त्यसमा चाहिँ हाम्रो शरीरमा पनि पोजिटिभ भाइब्स क्रिएट हुन्छ। अब तपाईँहरूले अब त्यही कुरामा पनि अब केही कुराहरू जप्नुभयो भनेपछि, अब केही प्रार्थना गर्नुभयो भने चाहिँ कति आनन्द लाग्छ नि त एकछिनलाई भए पनि। त्यो भनेको चाहिँ अब हामीले तनाव नलग्नु पऱ्यो, हामीले चाहिँ सकारात्मक कुराहरू सोच्नु पऱ्यो, हामीले सन्चो हुन्छ, हामीलाई राम्रो हुन्छ भन्यो भने त्यत्तिकै पनि कुनै रोग लागेको छ तपाईँलाई र तपाईँले त्यही कुरालाई पनि अब सोच्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, राम्रो होस् मलाई भन्नुहुन्छ भने त्यसैले पनि 20-30% त त्यत्तिकै पनि सन्चो भइहाल्छ कि। औषधि खानुभन्दा अगाडि नै त्यत्तिकै सन्चो भइहाल्छ। भनेपछि हामीले जति सक्यो र सकारात्मक सोच्नु पऱ्यो, नकारात्मक सोच्नु भएन। अब चिन्ताले चितामा लग्छ भन्छ नि त, त्यही भएर चाहिँ जति सक्यो हामीले चिन्ता चाहिँ गर्नु हुँदैन। त्यसै पनि अर्को छ जथाभावी औषधिको प्रयोग। अब जथाभावी हामीले औषधि पनि प्रयोग गर्नु हुँदैन। अहिले हामीलाई के छ भने चाहिँ थोरै टाउको दुख्यो भने हामी हस्पिटलमा अब हामीले थाहा पाएको भने सिटामल अनि के निको अनि पछाडि अर्को के के दुई तिनवटा औषधि थाहा छ हामीलाई, किनभने चाहिँ त्यो टाउको दुखेको बेला अनि ज्वरो आएको बेला खान्छ भनेर त्यो चिज चाहिँ गर्नुहुन्न। त्यो सिटामलहरू जथाभावी प्रयोग गरियो रेगुलर रूपमा। अब मानौँ टाउको आज दुख्यो सिटामल खाइदिनु, अब भोलि दुख्यो फेरि सिटामल खाइदिनु, त्यो गर्ने बेलामा के हुन्छ भने चाहिँ त्यो एमजी पछि पछि त्यो एमजी त्यो पहिला 5 एमजीको दिन खान्थ्यो भने चाहिँ अब त्यस्ता गोली दुईवटा खाएपछि बल्ल सन्चो गर्ने हुन्छ कि बिस्तारै बिस्तारै शरीरै त्यसैमा बानी परिहाल्छ। भनेपछि त्यसको साइड इफेक्टहरू एकदम धेरै हुन्छ। राम्रो डक्टरले त उस्तै परे यिनी पेन किलरहरू यस्तो सिटामलहरू सितिमिति दिँदैन, यो प्रयोग नगर्नुहोस्, सकेसम्म नगर्नुहोस्, अरू केही कारण होला, बरु अरू केही अब एकछिन अरू केही गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, लामो सास लग्नुहोस्, अरू केही गर्नुहोस्, अनि आफै भुलेर आफै सन्चो भइहाल्छ भनेर बरु त्यस्तो सल्लाह पनि दिन्छन्। तर हामीले जान्ने भएर हामी डक्टरभन्दा माथि भएर के गर्छौँ, हामीलाई टाउको दुख्यो स्वाट्ट गयो किन्यो ल्यायो खायो, अब घरमै राखेका हुन्छौँ अलिकति। त्यो सकेसम्म त्यो एकदमै गाह्रो भयो भनेपछि त्यो गर्ने ठिकै हो, तर सामान्य अवस्थामा टाउको दुख्यो भन्दैमा हामीले औषधि प्रयोग गर्नु भएन नि त। अब यो औषधिको प्रयोग, औषधि कसरी बन्यो भन्ने पनि म थोरै भनिदिन्छु। पहिला पहिला के थियो भने चाहिँ यता हाम्रो पूर्व राष्ट्रहरू, पूर्व देश भनेको अब नेपाल, चिन, जापान, भारत, अब यस्ता भनेको पूर्वीय देश भए। यिनी देशहरूमा चाहिँ के थियो भनेपछि पहिला पहिला मानिसहरू हाम्रै देशमा पनि मानिसहरू 80-90 वर्ष 100 वर्षसम्म बाँच्ने, रोगै नलाग्ने थियो। अनि बिस्तारै के भयो भने चाहिँ पश्चिमी देशहरू चाहिँ विकास भइसकेको थियो, उतातिर त केमिकल बनिसकेको थियो, फ्याक्ट्रीहरू खुलेका थिए। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका रोगहरू, क्यान्सर रोग, मधुमेह जुन हामीले सुगर भन्छौँ, अनि त्यस्तै अल्सरहरू, यस्ता विभिन्न किसिमका रोगहरू चाहिँ उता देखिएका थिए पश्चिमी देशहरूमा। अब त्यो देखिने बेला के भएको थियो भनेपछि त्यहाँका साइन्टिस्ट वैज्ञानिकहरूले के गर्यो भनेपछि यहाँ हाम्रो देशमा त के अरे यसरी मान्छे मर्न लागे, भर्खर भर्खरै 30-40 वर्षको भएको छ, ठुला ठुला दीर्घकालीन रोग देखियो। अब यो हामी अरू देशहरूमा पनि गएर बुझौँ, अन्त पनि रिसर्च गरौँ भनेर उनीहरू रिसर्च गर्ने क्रममा चाहिँ यता पूर्वीय देशहरू यतातिर चाहिँ नेपाल, भारत, चिन, जापानतिर चाहिँ आए। यता आएपछि के भयो भनेपछि अब यताका मानिस, चिनका मानिस पनि त एकदम ताकत के अरे बुढो हुँदासम्म काम गरिरहेका हुन्छन् नि त। अब त्यस्तै राम्रो हुँदाखेरि देख्दाखेरि के देख्यो भने चाहिँ हाम्रो उतातिर त यस्तो थियो, हाम्रो यता के अरे पूर्व देशहरूमा आएपछि त हामीले त 80-90 वर्षका बुढाहरूले पनि पुरा मजाले भारी बोकेका छन्, मजाले हिँडेका छन्, कुनै रोग छैन त्यस्तो भनेर बुझ्दै जाँदाखेरि उनीहरूले के भेटायो भने चाहिँ यहाँ चाहिँ अब जडीबुटी प्रयोग गरिरहेका थिए। यहाँका मान्छेहरूले चाहिँ जडीबुटीहरू प्रयोग गर्ने, विभिन्न किसिमका जडीबुटीहरू कुनै पनि रोगको लागि अब जडीबुटी प्रयोग गर्ने। र यहाँ आएर उनीहरूले के भेटायो भने चाहिँ एउटा लिपि भेटाए जसमा चाहिँ विभिन्न किसिमका औषधिहरू, अब यो रोग लाग्यो भनेपछि यो जडीबुटी खाने, यो रोग लाग्यो भनेपछि यो जडीबुटी खाने भनेर पहिले लेखिएको थियो। त्यो लेखिँदाखेरि अब उनीहरूले भेटाएपछि उनीहरूले के गरे भनेपछि अब यो यिनी जडीबुटीहरू चाहिँ हामीले पनि उतातिर लगेर चाहिँ जानुपर्छ भनेर उनीहरूले चाहिँ तिन जडीबुटीहरूलाई लगेर गयो अथवा चोरेर लगे, जसरी भए पनि लगेर गए।
उनीहरूले वहाँ लगेपछि चाहिँ के भयो भने चाहिँ रोपे, हुर्काए, फलाए फुलाए, अनि त्यस पछाडि त्यो लास्टमा प्रयोग गर्ने बेलामा यहाँको जतिको शक्ति पाएनन् कि उनीहरूले। अब त्यो माटोले गर्दाखेरि, यहाँको हिमाल पहाडले गर्दाखेरि जुन किसिमको यसमा तत्त्व पाइएको थियो त्यो तत्त्वहरू पर्याप्त मात्रामा त्यो तत्त्वहरू राम्रोसँग उनीहरूले नपाइसकेपछि अनि पछाडि के गर्न थाल्यो भने चाहिँ यहाँको जति पनि जडीबुटीहरू छ उनीहरूले उहाँ किन्न थाले, उतातिर आफूले निर्यात गर्न के भन्छन् उतातिर लग्न थाले, किनेर लग्न थाले। अब यहीँ पनि हाम्रो यो के अरे यार्सा गुम्बा छ नि, हिमालमा कहाँ कहाँ मान्छे चढेर कसरी यार्सा गुम्बा टिप्छन्, लास्टमा तिनी यार्सा गुम्बा जाने भनेको बाहिरै हो, यहाँ खाने भनेको त त्यही अलिअलि बचेको, अलिकति पहाडमा जो बच्छ जसले टिप्न जान्छ उहाँहरूले चाहिँ अलि राम्रै खानुहुन्छ होला, किनभने आफैले टिपेको अलिकति भुइँ खाएपछि अलिकति राम्रो पनि भयो। अब जो हामीलाई ल्याउनुहुन्छ यहाँ ल्याउनु त एकदमै अलिकति जे होस् त्यसको ग्रेड हुन्छ नि त, यार्सा गुम्बा पनि ग्रेड हुन्छ, एउटा ग्रेडको अब एउटै त्यसको पनि 10-12 हजार 20 हजारसम्म पर्ने र एउटैको 1000 रुपियाँ 500 पनि आउने हुन्छ। भनेपछि त्यस्तो सस्तो सस्तो जुन अलिकति क्वालिटी नभएको चाहिँ हामीलाई बेच्ने गर्नुहुन्छ, नत्र अरू सबै उनीहरूले चाहिँ ग्रेड नापेर आफूले तौलेर चाहिँ उनीहरूले लगिहाल्छन्। भनेपछि त्यो अवस्था छ। भनेपछि त्यसरी चाहिँ उनीहरूले लगे। अब उताबाट के गर्यो भनेपछि यी चिजहरू जुनमा फ्रुक्टोजहरू यस्ता प्रोटिनहरू भिटामिनहरू पाइन्थ्यो तिनी चिजहरू चाहिँ उनीहरूले के गर्यो भने चाहिँ उनीहरू त पढे लेखेका थिए नि त, साइन्टिस्टहरू उतातिर पहिले रिसर्च यस्ता भइसकेका थिए। उनीहरूले चाहिँ यिनी तिनी तत्त्व तिनी जडीबुटीमा जे तत्त्व पाइन्थ्यो तिनीहरू चाहिँ केमिकलमा बनाउन थाले। उनीहरूले केमिकल मिसाएर तिनी तत्त्व बनाउन थाले र विभिन्न किसिमका औषधि निर्माण गरेर चाहिँ अब यतातिर बेच्न थाले। यहाँ भएको जडीबुटीहरू उनीहरू लग्न थाले, उताको चाहिँ अब यता पठाउन थाल्यो सस्तोमा छिटो काम गर्ने। अब केमिकलले त छिटो काम गर्छ नि त, जडीबुटीभन्दा केमिकलले छिटो काम गर्छ। तपाईँको टाउको दुखेको उस्तै पऱ्यो, अब एकैछिन खानुभयो भने एकैछिनमा छिटो भएको जस्तो हुन्छ, तर त्यो बिस्तारै त्यो निर्मूल चाहिँ भएको हुन्न। त्यसले चाहिँ एउटा दबाउने काम गर्यो, नामै दबाई छ नि त, दबाउने काम गरिरहेको हुन्छ। कुनै कुनै चिजहरूले चाहिँ अब सन्चो पनि गर्छ, सबै दबाई सबै औषधि त्यस्तै हुन्छन् भन्ने हुन्न, तर धेरैजसो औषधिको साइड इफेक्ट बढी हुन्छ। डक्टरले पनि सकेसम्म राम्रो डक्टर छ भने तपाईँ बिरामी भए बेला हस्पिटल जानुभयो भने सकेसम्म जति चाहिन्छ तपाईँलाई त्यति दिन्छन्। तर अहिले के छ भनेपछि अलिकति बढी दबाई दिने, त्यो किनभने चाहिँ नयाँ औषधि आयो कहाँ ट्राई गर्नु त, नयाँ औषधि आयो भने चाहिँ ट्राई त गर्नु पऱ्यो नि त, कतै कुनै रोगमा दिनु पऱ्यो नि त। उनीहरूले नयाँ नयाँ दबाईहरू तपाईँहरूलाई थमाइदिन्छ। अब तपाईँहरूले औषधि खाने बेलामा ग्यास्ट्रिकको औषधि अनिवार्य राखिदिएको हुन्छ, किनभने चाहिँ त्यहाँ ग्यास्ट्रिक अब हुन्छ, त्यो औषधि खाएपछि ग्यास्ट्रिक हुन्छ, अब ग्यास्ट्रिकको औषधि हालिदिन्छ। त्यस्तै गरी एक दुईवटा अरू नयाँ औषधिहरू कुनै आएको छन्, कुनै अरू कम्पनीले बनाएको छ भने तिनी पनि थपिदिन्छन्, कस्तो रिजल्ट आउँछ त भन्नको लागि। भनेपछि त्यो बेच्नु पनि छ नि त, किनभने एकदमै प्रफिट हुन्छ। अब त्यसमा पनि अब त्यतातिर नजाउँ हामी। अब सकेसम्म हामीले औषधिहरूको प्रयोग चाहिँ कम गर्नुपर्छ। कुनै अवस्थामा अब मानौँ कतै तपाईँ एक्सिडेन्ट पर्नुभयो, लड्नुभयो, खुट्टा भाँचियो अथवा कतै काटियो भने चाहिँ त्यति बेला तपाईँ हस्पिटल जानुपर्छ। त्यो इमर्जेन्सी अवस्थामा तपाईँलाई केही इमर्जेन्सी आइपऱ्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँ हस्पिटल जाने, तर तपाईँ निरोगी हुनको लागि चाहिँ हस्पिटल जानु पर्दैन। तपाईँहरूले आफू निरोगी हुनुहुन्छ, आफूलाई स्वस्थ बनाउनुहुन्छ भने चाहिँ तपाईँ हस्पिटल जाने होइन। तर कुनै इमर्जेन्सी आउँछ, कुनै हात चोटपटक लाग्छ, अब ब्यान्डेज गर्नु पऱ्यो, मानव प्लास्टर गर्नु पऱ्यो, अब हड्डी भाँचेको छ म त जडीबुटी खान्छु भन्न लागेर भएर प्लास्टर त गर्नै पऱ्यो नि त, हड्डी भाँचेपछि प्लास्टर त गर्नै पऱ्यो। हो त्यो अवस्थामा चाहिँ हामी चाहिँ औषधिको प्रयोग चाहिँ त्यति बेला चाहिँ केही फरक पर्दैन, गर्दाखेरि केही फरक पर्दैन, तर सकेसम्म हामीले चाहिँ औषधिलाई चाहिँ न्यून गर्नुपर्छ। अब त्यसै गरी अर्ग्यानिक वर्ल्ड कम्पनीका विभिन्न प्रोडक्टहरू छन्। अब सबै प्रोडक्टमा भन्दा पनि म एक दुईवटा प्रोडक्ट तपाईँहरूलाई भनिदिन्छु यस्तो यस्तो काम गर्छ भनेर। अर्ग्यानिक वर्ल्ड कम्पनीले अब त्यहीमा आधारित रहेर अब एउटा जडीबुटी, विभिन्न किसिमका जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर चाहिँ बेचबिखन गरिरहेको छ। यसमा चाहिँ स्वास्थ्य खाद्यपूरक तत्त्वहरू अनि पेय पदार्थ अनि सौन्दर्य तथा व्यक्तिगत हेरचाह र अर्ग्यानिक फुड प्याच र अर्ग्यानिक मल र फुड प्याचहरू चाहिँ यसले चाहिँ बेच्ने काम गर्दछ, बेचबिखन अनि उत्पादनसहित बेचबिखन गर्ने काम गर्छ। अब तपाईँहरूले यिनी खाद्यपूरक तत्त्व भनेको चाहिँ यिनी सबैलाई चाहिँ फुड सप्लिमेन्ट भन्छ। यिनी खाद्यपूरक तत्त्वहरूलाई चाहिँ फुड सप्लिमेन्ट, यिनी चाहिँ कुनै औषधि होइन, यिनी चाहिँ एउटा आयुर्वेद र जडीबुटीमा पनि के अरे यो अर्ग्यानिकमा फरक छ। फेरि आयुर्वेद भनेको दुई वा दुईभन्दा बढी जडीबुटी मिसाएर भस्मको र चुरनको के मिसावटबाट आयुर्वेद बन्छ भनेपछि अर्ग्यानिक भनेको चाहिँ एउटा जडीबुटीको एउटै त्यसलाई चाहिँ अब प्रशोधन गरेर अब नराम्रो नराम्रो तत्त्वहरू फालिदिने, नत्र केही एउटा जडीबुटीको एउटै बनाउने त्यो चाहिँ अर्ग्यानिक फुड सप्लिमेन्ट हो। अब यो चाहिँ 500 भन्दा बढी वैज्ञानिकहरूले पनि प्रमाण, 350 भन्दा बढी देशहरूमा, 500 भन्दा बढी देशहरूमा पनि प्रयोग हुँदै आएको र 350 भन्दा बढी वैज्ञानिकहरूले चाहिँ यसलाई खान योग्य छ, यो चाहिँ हाम्रो खाना, यो चाहिँ हामीले खाँदाखेरि हाम्रो शरीरलाई चाहिने तत्त्वहरू परिपूर्ति हुन्छ भनेर चाहिँ प्रमाणित पनि गरिसकेका छन्। भनेपछि यो अर्ग्यानिक वर्ल्ड गुरु कम्पनीले ल्याएका यिनी सप्लिमेन्टहरूलाई चाहिँ जिएमपी, हलाल अनि आइएसओ यस्ताले चाहिँ सर्टिफाई पनि गरेको छ। यिनी चाहिँ खान योग्य छन्, यिनी चाहिँ राम्रो छन् भनेर चाहिँ यिनलाई चाहिँ सर्टिफिकेट पनि दिएको छ। कम्पनीलाई पनि स्वयं अघि अलि अगाडि देखाएको थियो, त्यो चाहिँ विभिन्न संस्थाहरूले पनि यसलाई चाहिँ प्रोत्साहन पनि गरेका छन्। अनि त्यो वर्ल्ड बुक अफ रेकर्ड्स भन्ने त्यो गिनिज बुक होइन, त्यो चाहिँ वर्ल्ड बुक अफ रेकर्ड्स भनेर त्यसमा चाहिँ फुड सप्लिमेन्टको चाहिँ ले चाहिँ यसलाई चाहिँ नम्बर 1 भनेर, एसियाको नम्बर 1 भनेर पनि प्रमाणित गरेको छ अथवा तिनीहरूले चाहिँ एउटा सर्टिफिकेट दिएका छन्। भनेपछि यस्ता चिजहरू पाइन्छन्। अब त्यसै गरी अब यिनी थोरै खाद्यपूरक तत्त्व म एक दुईवटा भन्छु तपाईँहरूलाई। यो चाहिँ गानोडर्मा, यो चाहिँ गानोडर्मा हो। गानोडर्मा भनेको चाहिँ गानो र डर्मा मिसिएर यो चाहिँ गानोडर्मा बनेको हुन्छ। गानो भनेको यो च्याउ अथवा त्यो भन्ने बुझिन्छ भने चाहिँ डर्मा भनेको छाला। यसमा चाहिँ गानोडर्मा भनेको चाहिँ यो चाहिँ एउटा रातो च्याउबाट बनेको हुन्छ। यो रातो च्याउबाट बनेको, रातो च्याउ पनि विभिन्न किसिमका धेरै प्रजातिका हुन्छन्। भनेपछि यो रातो च्याउ भनेको चाहिँ सबैभन्दा उत्कृष्ट च्याउहरू विभिन्न किसिमका हुन्छन्। त्यसमध्येमा रातो च्याउ चाहिँ, यो रातो च्याउ चाहिँ सबभन्दा जडीबुटीहरूको राजा भनेर चिनिन्छ। जति पनि जडीबुटी, च्याउ मात्र भनेन कि मैले, जडीबुटी जति पनि जडीबुटी छन् तिनीमा सबभन्दा राम्रो भनेको रातो च्याउलाई मानिन्छ। रातो च्याउलाई चाहिँ जडीबुटीको राजा भनेर पनि चिनिन्छ। किनभने चाहिँ त्यसमा पाइने विभिन्न किसिमका प्रोटिनहरू, खनिज पदार्थहरू चाहिँ अरू जडीबुटीभन्दा माथि हुने अथवा तिनीहरूको क्वालिटी चाहिँ एकदम राम्रो हुने भएर चाहिँ रातो च्याउलाई चाहिँ त्यस्तो जडीबुटीको राजा भनेर चिनिन्छ। यसलाई विभिन्न देशमा विभिन्न नामले चिन्छन्, कतै लिङ्जी भन्छन्, कतै अरू विभिन्न किसिमका नामले पनि यसलाई चिनिन्छ। भनेपछि नेपालमा चाहिँ यसलाई रातो च्याउ भनेर चिनिन्छ। अब यसका खाद्यपूरक तत्त्वहरू चाहिँ उता लेखेको पनि छ, पोलिस्याक्राइड, जैविक जर्मानियम, गानोडेरिक एसिड, एडिनोसिन, प्रोटिन अनि फाइबरहरू, यस्ता विभिन्न किसिमका तत्त्वहरू चाहिँ यसमा पाइन्छ। भने यसको फाइदा भनेको चाहिँ यसले चाहिँ हाम्रो शरीरमा हामीले लगेको जति पनि केमिकल विषादी छ नि, अघि मैले जुन कुरा गरेँ नि हजुरलाई, खाना पानी हावाबाट हामीले जसरी एउटा केमिकल विषादी त हाम्रो जानी नजानी शरीरमा गएको छ नि त, त्यो शरीरबाट भएको त्यसलाई अब हामीले धोइ पखाल गर्नु पऱ्यो नि त। हामीले कुनै कपडा फोहोर भयो, मानौँ आज लगाएको कपडा फोहोर भयो भने के गर्छौँ, साबुनले मजाले मिची मिची धुन्छौँ नि त। अब हामीले शरीरलाई कसरी सफा गर्ने त? शरीरलाई त धुन मिल्दैन। अब पखाल्ने भनेको बाहिर मात्र छाला मात्र हो, अब धोइ पखाल गर्ने, अब अरू त मिल्दैन नि त। त्यही भएर अब शरीरलाई पनि त सफा गर्नु पऱ्यो नि त। हामीले लगाएको कपडाहरू फोहोर हुन्छ, त्यसलाई मिची मिची मैल फाल्नुपर्छ भने शरीरलाई पनि त फाल्नु पऱ्यो। शरीरलाई अब हामीले अहिले बिग्रियो कि बाइक बिग्रियो भने सर्भिसिङ गर्न जान्छौँ, बाइकलाई बाइक बनाउँछौँ, मोबिलहरू नयाँ हाल्छौँ, अब त्यसलाई राम्रो बनाउँछौँ भने चाहिँ शरीरलाई कसरी गराउनु त भनेपछि शरीरमा भएको केमिकल विषादीलाई फाल्ने काम चाहिँ यसले गर्छ। यस्ता विभिन्न किसिमका प्रोडक्ट खाएर चाहिँ हामीले शरीरमा भएको विषादीहरूलाई बाहिर फाल्न सक्छौँ। अब हामीले हाम्रो शरीरमा जानी नजानी विषादी छ, त्यसलाई चाहिँ यो गानोडर्माको मुख्य काम भनेको चाहिँ शरीरमा भएको रोगहरू पत्ता लगाउने र शरीरमा भएको केमिकल विषादीलाई चाहिँ बाहिर फाल्ने काम गर्छ। यसले कसरी रोग पत्ता लगाउँछ भनेपछि तपाईँहरू यो नियमित प्रयोग गर्दै जानुभयो भने यसले तपाईँहरूलाई केही जुन तपाईँलाई समस्या छ नि त्यो समस्यालाई बढाएको जस्तो हुन्छ। त्यो ठाउँमा त केमिकल विषादीको मात्रा हुन्छ नि त, त्यो केमिकल विषादी फाल्ने बेलामा चाहिँ तपाईँलाई के हुन्छ भने चाहिँ अलिकति असहज हुन्छ। केमिकल विषादी कुनै पनि चिज अब स्टोन, किडनी स्टोन परेको छ भनेपछि किडनीको त्यो स्टोन जाने बेला तपाईँलाई दुख्छ कि नै, नलीमा दुख्छ नि त। त्यस्तै गरेर केमिकल विषादी पनि शरीरबाट बाहिर निस्किने बेलामा अब त्यो दुख्न थाल्छ। त्यतिखेर चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो कि मलाई चाहिँ यहाँ समस्या रहेछ है भनेर बुझ्न सकिन्छ। भनेपछि यसले चाहिँ एउटा एमआरआईको जस्तो पनि काम गर्छ। शरीरमा अहिले सबभन्दा अत्याधुनिक मेसिन, एउटा हस्पिटलमा सबभन्दा अत्याधुनिक मेसिन भनेको एमआरआई मेसिन हो। सबभन्दा अत्याधुनिक मेसिन भनेको एमआरआई हो। एमआरआईले पत्ता लागेन भनेपछि त्यो रोग कहीँ पनि पत्ता लाग्दैन। भनेपछि त्यो एमआरआईले पनि पत्ता लगाउनको लागि चाहिँ रोग चाहिँ हाम्रो शरीरमा 20 देखि 30% चाहिँ हाम्रो कोषहरू मरिसकेको हुनुपर्छ अथवा खराब कोषहरू भयो भने मात्रै एमआरआईले पत्ता लगाउन सक्छ, नत्र त्यो भर्खर भर्खर जुन सुरुवाती अवस्था हुन्छ नि त्यसमा चाहिँ पत्तै लगाउन सक्दैन एमआरआईले पनि। एमआरआईले पनि पत्ता लगाउनलाई त रोग देखिनु पऱ्यो नि त। रोग देखिनलाई 10 देखि 20% कोषहरू मरेको हुनुपर्छ अथवा त्यो भएको भनेपछि यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो शरीरमा भएको रोग पत्ता लगाउने सँगसँगै रोग हाम्रो शरीरमा भएको केमिकल विषादीहरूलाई चाहिँ फालेर हामीलाई चाहिँ निरोगी गराउने, सँगसँगै पिसाब सफा गर्न, कलेजोको सुरक्षा गर्न, आन्द्रा नियमित गर्न, रक्तचाप नियन्त्रण गर्न, दिमागलाई शान्त गराउन, ट्युमर क्यान्सर बढ्न नदिन भनेको चाहिँ हाम्रो शरीरमा जुन कोषहरू छ नि, मैले 62 देखि 63 खर्ब कोष भने नि, त्यो कोषहरू बच्चाको बेलामा थोरै हुन्छ। त्यो कोषहरू बिस्तारै वृद्धि हुँदै गएर 62 देखि 64 खर्ब कोष हुने हो। अब क्यान्सर कसरी लाग्छ भनेपछि क्यान्सर भनेको कस्तो भने चाहिँ खराब कोषहरू बढ्दै गए शरीरमा, शरीरले तिनी कोषहरूलाई फाल्न सकेन बाहिर, त्यो खराब कोषहरू एउटै ठाउँमा जम्मा भएर त्यो शरीरले त्यसलाई फाल्न सकेन र एउटै ठाउँमा जम्मा हुँदै गयो, त्यो बढ्दै गयो भने चाहिँ त्यसलाई चाहिँ क्यान्सर भनिन्छ। अब त्यो शरीरमा मर्ने जाग्ने त्यो कोषहरू चाहिँ शरीरमा जाग्ने मर्ने काम भइरहेको हुन्छ जतिखेर पनि, तर अत्याधिक मात्रामा कोषहरू मर्न थाल्यो भने चाहिँ त्यो त्यहाँनिर चाहिँ क्यान्सर उत्पादन हुन्छ। अब त्यो क्यान्सर फाल्न मार्नको लागि चाहिँ यसले के गर्छ भने चाहिँ शरीरमा भएका तिनी नराम्रा कोषहरूलाई चाहिँ यसले फाल्ने काम गर्छ र राम्रा कोषहरूलाई चाहिँ चाहिने तत्त्वहरू दिएर चाहिँ क्यान्सर ट्युमर भएका सेलहरूलाई चाहिँ बढ्न दिँदैन। यसरी चाहिँ यसले चाहिँ क्यान्सरलाई चाहिँ रोकथाम गर्छ। भनेपछि हाम्रो त्यहाँ एकजना तुलसीपुरमा त्यो एकजना बच्चा थिइन्, लगभग 10-12 वर्षको, तिनलाई चाहिँ क्यान्सर भएको थियो। क्यान्सर भएको थियो, कुन सेकेन्ड स्टेजको क्यान्सर हो कि कुन स्टेजमा तिनी थिइन् भनेपछि तिनले चाहिँ केमो पनि एक दुईचोटि चलाएको थिइन्। अनि तिनी चाहिँ के भयो भनेपछि त्यही हाम्रो लक्ष्मी म्यामहरूले खुवाउनु भएको छ त्यहाँलाई यिनी प्रोडक्टहरू। त्यसलाई खुवाएपछि कस्तो भयो भने चाहिँ बिस्तारै प्रोडक्टहरू खाइसकेपछि चाहिँ एकदम सुधार हुँदै आयो क्या। त्यसलाई त्यो राम्रोसँग खाना पनि नसक्ने, बिस्तारै कमजोर हुँदै गएर क्या शरीर राम्रोसँग उठ्न बस्न पनि राम्रोसँग नगर्न सक्ने त्यस्तो अवस्थामा पुगेको। यिनी प्रोडक्टहरू यो गान्डरमा अनि अरू प्रोडक्टहरू सबै खुवाएपछि के भयो भने चाहिँ अस्ति नै एकान्त होटलमा 2-3 चोटि कार्यक्रम राख्यौँ हामीले योभन्दा अगाडितिर। त्यो कार्यक्रममा आएर आफैले बोलेर आफैले मैले यस्तो यस्तो खाएको थिएँ यस्तो भयो भनेर आफूले पनि भनेकी थिइन् के। भनेपछि एकदम सुधार भएको थियो। अनि एकजना अर्को बिरामी चाहिँ के भयो भने चाहिँ यो जिब्रोको क्यान्सर भयो रहेछ। अनि हस्पिटलमा गएपछि जिब्रो काटिदिएर फालिदियो रहेछ, आधा जिब्रो चाहिँ काटेर फालिदियो रहेछ। अनि त्यस पछाडि त्यो कोषहरू त रोकिनु पऱ्यो नि त, काटेर फालिसकेपछि अब वृद्धि रोकिन्छ भनेको त्यो पाक्न छोडेन रहेछ क्या, त्यो ट्युमरहरू थोरै रह्यो अथवा केही भयो फेरि बढ्न थाल्यो रहेछ। अनि त्यो पाकेर राम्रोसँग आ पनि गर्न नसक्ने, बोल्न नसक्ने, यसरी यहाँबाट चिरेको थियो, यहाँबाट चिरेको थियो, खै किन यहाँबाट चिरेको, यहाँ पुरै पिप आएको, सर्टले यस्तै ढाकेर आउनुभएको थियो, त्यही अफिसमै आउनुभएको थियो। अनि पछाडि यस्तै ढाकेर आएको, अनि पछाडि एकजना म्यामले ल्याउनु भएको थियो। अनि एउटा यस्तो यस्तो हुन्छ अरे यहाँ पाइन्छ अरे भनेर आम सर भनेर भन्नुभयो। अनि पछाडि अँ पाउँछ खै देखाउनु त भनेको, यहाँ पुरै पाकेको काट्या भएर घाउ नसुकेर, अनि जिब्रो पनि त्यस्तै केही खान नसक्ने, त्यही चम्चाले जुस मात्र खाने। अब हामी पो अहिले राम्रो छौँ, केही भएको छैन, त्यही भएर हामीलाई केही लाग्दैन यस्ता कुराहरू, अब खासै केही लाग्दैन। तर तपाईँ अहिले हस्पिटलमा जानुभयो भने कस्ता कस्ता अवस्थाहरू देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ कस्तो कस्तो तपाईँलाई हेर्न पनि सक्नुहुन्न कि कुनै चिजहरू त त्यस्तो हुन्छ। भनेपछि पुरै यहाँ काटेर आएको, जिब्रो काटेर आधा फालेको थियो, अनि पछाडि यहाँ पाकेको थियो। अनि त्यस पछाडि मैले पहिला सुरुमा सुकाउनको लागि हाम्रो त्यो पेस्ट छ नि मन्जन, त्यही मन्जन लगाउनुहोस्, यसले चाहिँ तपाईँले बिहान साँझ जतिखेर पनि यसैले सफा गर्ने, कपास ल्याउने, यही मलम मन्जन लगाउने, मजाले सफा गर्ने, अनि यहाँ पनि मजाले लगाउने, बिस्तारै यो घाउ सुक्यो भने अनि यिनी प्रोडक्ट पनि खाँदै जानु होला भनेर भनेको थिएँ। पछि त्यो घाउहरू, त्यो पाकेको घाउहरू कस्तो राम्रोसँग सन्चो हुँदै आएको थियो कि त्यहाँको। पछि पछि त्यहाँ अर्को म्यामले खुवाउनुहुन्थ्यो, अझै पनि खुवाइराख्नु भएको छ होला, अफिस चाहिँ आउनुहुन्न, त्यही प्रोडक्टहरू चाहिँ प्रयोग गर्नुहुन्छ अरे, त्यहाँ लगेर गर्नुहुन्छ। पहिलाभन्दा धेरै सुधार भएको छ सर। पहिला त जुस खाने मान्छे आजभोलि अलिअलि जे होस् खानाहरू पनि अलिअलि चपाएर बिस्तारै खानुहुन्छ भन्नुहुन्थ्यो कि, भनेपछि त्यति राम्रो गर्छ क्या। त्यसै गरी अब यो चाहिँ रातो च्याउ भयो गान्डरमा कुरा। यो चाहिँ कर्डिसेप, यो चाहिँ यार्सा गुम्बा। यो यार्सा गुम्बा चाहिँ अब अघि मैले भने जस्तै यार्सा गुम्बा कर्डिसेप भयो। यसलाई चाहिँ अब उतातिर शेर्पाहरूले बढी हिमाली भेगतिर पाउने भएकोले चाहिँ उतातिर पाइन्छ। उतातिर अब यसलाई चाहिँ आधा किरा आधा चाहिँ के अरे यो वनस्पति भनेर पनि चिनिन्छ यसलाई चाहिँ।
बडो।
अब यो चाहिँ एकदमै राम्रो मानिन्छ। यो चाहिँ अब शक्ति, शरीरमा शक्ति प्रदान गर्नको लागि चाहिँ यो कर्डिसेप यार्सागुम्बा एकदमै राम्रो मानिन्छ। अब विभिन्न किसिमका अब खाद्य तत्त्व के लेखेको छ, के के पाइन्छ भनेर। अब जीवन शक्तिवर्धक यार्सागुम्बा प्राकृतिक सञ्जीवनी बुटीका रूपमा चिनिन्छ। अनि यसको चाहिँ स्वास्थ्य बलिष्ठ बनाउन, मानव शरीरका विभिन्न अङ्गहरूलाई किडनी, कलेजो, फोक्सो, मुटु र दिमाग स्फूर्ति बनाउन का साथै क्षयरोगका लागि उपयुक्त मानिन्छ यो चाहिँ। अब यो चाहिँ क्षयरोगका लागि पनि यो एकदम राम्रो मानिन्छ। यसले चाहिँ हड्डीहरू बलियो बनाउने सँगसँगै शरीरमा एकदम ताकत दिने काम चाहिँ यसले चाहिँ यार्सागुम्बाले गर्छ। भनेपछि पहिला पहिला यो यार्सागुम्बा त राजाहरूले मात्र खाने गर्थे, किनभने चाहिँ त्यो पैसा त्यतिमा पाइँदा पनि पाइन्न थियो, राजाहरूले प्रयोग गर्ने। अब हामी यतातिर जनताले त अब प्रयोग गर्नको लागि त पैसै नपुग्ने त्यस्तो अवस्था थियो। भनेपछि यो चाहिँ अहिले चाहिँ हामीलाई पाउने भन्दा पनि यो बाहिर जाने बढी हुन्छ। अब यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ अर्ग्यानिक गोल्डन कम्पनीले चाहिँ कर्डिसेप पनि ल्याएको छ। अब यिनी प्रोडक्टहरूमा चाहिँ 90वटा क्याप्सुल हुन्छन्, सबै प्रोडक्टहरूमा चाहिँ 90वटा क्याप्सुल हुन्छन्। यिनी क्याप्सुलहरू चाहिँ अब आफ्नो निरोगी हुनको लागि रोग छैन केही छैन भनेपछि बिहान बेलुका एउटा एउटा खाए भयो, तर शरीर निरोगी बनाउनको लागि खाने हो नि त यिनी त। अब केही रोग छ भनेपछि त्यही अनुसारले दुईवटा अथवा तिनवटा बिहान बेलुका त्यसरी चाहिँ खानुपर्छ यिनी प्रोडक्टहरू चाहिँ। अब यिनी प्रोडक्टमा सबै खानुपर्छ भन्ने चाहिँ छैन। अब यिनी प्रोडक्टमा आफूलाई कुन अलिकति समस्या नभएको कसैलाई पनि हुँदैन। अब समस्या छैन भने पनि अब मलाई एउटा शक्ति चाहियो अथवा शरीरमा शक्ति दिने चाहियो भने चाहिँ यार्सागुम्बा खानु पऱ्यो, अथवा मलाई केमिकल विषादी फाल्नु छ, मलाई अब त्यस्तो त्यो गर्नु छ भने चाहिँ अब अघि मैले भनेको गान्डरमा खानु पऱ्यो, अथवा स्पिरुलिना हुन्छ अरू। अब यो चाहिँ यार्सागुम्बा भयो। त्यसै गरी यो चाहिँ जिन्सेङ, यो चाहिँ घाउ सुकाउनको लागि एकदम राम्रो मानिन्छ। यो चाहिँ हेर्ने बेलामा यो यस्तो देखिन्छ, मान्छे जस्तो आकारमा मुला जस्तो, मान्छेको जस्तो आकार भएको मुला जस्तो देखिन्छ। यो चाहिँ वनमुला जस्तै देखिए पनि यो वनमुला चाहिँ होइन, यो चाहिँ जिन्सेङ नै भन्छ। यो चाहिँ हिमाली भेगहरूमा जहाँ अलिकति घना जङ्गल हुन्छ त्यस्तोमा चाहिँ यो पाइने गर्छ। अब यो चाहिँ यसले चाहिँ के काम गर्छ भने चाहिँ यसले चाहिँ घाउहरू सुकाउन, तपाईँहरूलाई प्रेसर हाई छ भने प्रेसरहरू अलिकति मेन्टेन गर्नको लागि प्रेसर हाई भएकोले यो खान एकदम राम्रो मानिन्छ। अनि त्यसै गरी सुगर भएकोले, अनि त्यस पछाडि चाहिँ घाउहरू शरीरमा कतै अपरेसन गरेर केही घाउहरू सुकेको छैन अथवा राम्रोसँग त्यो छैन भनेपछि चाहिँ यो एकदम राम्रो मानिन्छ। अनि कतै केही पाकेको यताउति छ भने यसको क्याप्सुल खोलेर थोरै यसरी मजाले छर्किदियो भनेपछि त्यो घाउमा यसले घाउहरू सुकाउने चाहिँ एकदम राम्रो काम गर्छ। अब यसले चाहिँ मुटुलाई स्वस्थ बनाउन, दिमागी क्षमताको विकास गराउन, मधुमेह, उच्च रक्तचापलाई सामान्य बनाउन, कलेजो तथा किडनीलाई स्वस्थ बनाउन, बलियो राख्न चाहिँ यो चाहिँ एकदम राम्रो गर्छ। अब यिनी प्रोडक्ट चाहिँ कसले खान मिल्छ भनेपछि 2-3 वर्षको बाबु नानीहरूदेखि लिएर सबै वृद्ध वृद्धाहरूले खान मिल्छ यिनी प्रोडक्ट चाहिँ। यिनी प्रोडक्ट खाँदाखेरि चाहिँ अब तपाईँहरूले अलिकति सल्लाह सुझाव लग्नु पर्यो। सबै प्रोडक्ट खान मिल्छ, तर पनि अलिकति कसैलाई केही प्रेसर लो हुनेले अब यही खानु भएन नि त। अब प्रेसर लो छ, अलिक धेरै लो छ भनेपछि यसले चाहिँ हल्का लो गराउँछ, किनभने चाहिँ यो चाहिँ विशेष गरी प्रेसर हाई हुने व्यक्तिले खायो भने एकदम राम्रो गर्छ। अनि घाउहरू सुकाउनको लागि खानु पर्यो। अब यो खाँदा खाँदै तपाईँले प्रेसर लो भएकोलाई घाउ छ, मानव घाउ छ भनेपछि घाउ त सुकाउनु पर्यो, यो पनि खानु पर्यो। सँगसँगै अब गान्डर्माले फेरि प्रेसरलाई हल्का बढाउन काम गर्छ भनेपछि दुइटालाई मेन्टेन गरेर खानु पर्यो। यो चाहिँ अलिकति खाँदाखेरि केही फरक पर्दैन, त्यही पनि हल्का सल्लाह सुझाव लिएर खायो भने चाहिँ राम्रो भयो। यो मोरिन्डा, यो चाहिँ महिलाको साथी भनेर चिनिन्छ। यो चाहिँ यसलाई चाहिँ मोरिन्डालाई चाहिँ महिलाको साथी भनेर चिनिन्छ, किनभने महिलामा हुने विभिन्न किसिमका पाठेघर सम्बन्धी समस्या, अरू समस्याहरूलाई चाहिँ यसले चाहिँ एकदमै राम्रो गर्छ। मोरिन्डालाई महिलाको साथी भनेर चिनिन्छ, किन भनेपछि यसमा चाहिँ विभिन्न किसिमका महिलालाई हुने समस्यालाई चाहिँ यसले राम्रो गर्छ। अब यहीँ हेर्नु, विषादीद्वारा बन्द भएका मानव कोषका ढोकाहरू खोल्ने भनेको कोषहरू जुन कोषमा विषादीहरू भरिपूर्ण भएका छन् नि, त्यो कोषलाई खराब गराइरहेका छन्, तिनी कोषहरूलाई चाहिँ खोलेर त्यसमा आहार पुर्याउने। अब त्यो कोषमा त कोष सफा मात्र भएर भएन नि त, गान्डर्माले के गर्छ, कोषलाई सफा गर्ने काम गर्छ। अब त्यसमा कोषमा पुर्याउनु पर्यो तत्त्वहरू, त्यो काम चाहिँ अब यिनी मोरिन्डाहरूले गर्छन्। अब दम भएको व्यक्तिहरूलाई, त्यसै गठिया बात भएको, अनि पछाडि हड्डी सम्बन्धी, त्यसै गरी मधुमेह भएको, स्त्री रोग, माइग्रेन टाउको दुखाइ भएकोलाई पनि यो एकदम राम्रो मानिन्छ, माइग्रेन भएको व्यक्तिलाई। अब क्यान्सरका कोषहरू वृद्धि रोक्न सहयोग पनि यसले पनि गर्छ। यो चाहिँ यस्तो देखिन्छ।
सरिफा जस्तो, सरिफा भन्छ नि एउटा यहाँ पाइन्छ नि, त्यो सरिफा जस्तै देखिए पनि यो सरिफा चाहिँ होइन, फेरि यो मोरिन्डा नै हो। यो नेपालीमा यो सरिफा जस्तै हेर्ने बेला सरिफा जस्तै देखेको छ, तर यो सरिफा चाहिँ होइन। अब म छोटो छोटो गराउँछु सबै प्रोडक्टहरू। थोरै स्पिरुलिना चाहिँ एकदम महत्त्वपूर्ण भनेको यो स्पिरुलिना पनि छ। यसमा चाहिँ 13 प्रकारका भिटामिनहरू, 13 प्रकारका मिनरल। संसारमा सबभन्दा धेरै भिटामिन पाइने मानव साग हो भनेपछि सागभन्दा पनि यसमा 13 प्रकारका भिटामिनहरू पाइन्छ। भिटामिन ए, बी, सी सब जति पनि भिटामिन छन् सबै यसमा पाइन्छन्। अब यो चाहिँ बच्चाहरूको लागि एकदम राम्रो मानिन्छ। जुन अहिले बच्चाहरू 3-4 वर्षको बच्चाहरू छन् तिनीहरूलाई दिनमा एउटा क्याप्सुल खुवाइदियो भने एकदम राम्रो मानिन्छ। यसमा चाहिँ त्यो गर्भवती भएपछि महिलाको दुधमा जे पाइन्छ नि तत्त्वहरू, त्यो तत्त्वहरू चाहिँ यो स्पिरुलिनामा पाइन्छ। बच्चाले दुध खान पाएन भने पनि यो स्पिरुलिना खुवायो भने त्यो दुध खाए बराबरको हुन्छ। त्यसलाई चाहिँ अमृत सरह मानिन्छ भने चाहिँ यो पनि त्यस्तो। यसलाई चाहिँ फ्युचर फुड भनेर पनि चिनिन्छ। फ्युचर फुड भनेको चाहिँ भविष्यको खाना। अब यो केबाट बन्छ भनेपछि यो स्पिरुलिना चाहिँ समुद्री लेउबाट बन्छ। अहिले यसको खेती जता पनि हुन्छ, इन्डियामा पनि यसको खेती गरिरहेका छन्। एउटा यो समुद्री लेउमा, समुद्रमा पाइने लेउ हो यो एक प्रकारको, यो चाहिँ समुद्रमा पाइने एक प्रकारको लेउ हो। यो हेर्नु त, यो समुद्रमा पाइने एक प्रकारको लेउ नै हो। अब जीवजन्तुहरूमा सबभन्दा बढी बाँच्ने जीवजन्तु के हो भन्नुहोस् त?
माछा
कछुवा।
कछुवा।
कछुवा सबभन्दा धेरै बाँच्छ। किन भनेपछि त्यसले चाहिँ यो रिसर्च गर्ने बेला पत्ता लागेको कुरा। अब त्यो चाहिँ अब क्यामेराहरू फिट गरेर त्यसलाई छोड्ने बेला कछुवाको आयु सबभन्दा धेरै हुन्छ, 300 वर्षसम्म बाँच्न सक्छ कछुवा। भनेपछि किन यस्तो छ भनेर बुझ्दै जाँदाखेरि के खान्छ त? अब खानेकुराले नै बनाउने हो नि त मान्छे। अब जे चिजलाई पनि निरोगी अथवा त्यसलाई बलियो बनाउनु भनेको खानेकुरा। अब त्यो गर्ने बेला चाहिँ कछुवाले चाहिँ समुद्रको लेउ खाने, समुद्रमा भएको लेउहरू खाने गर्ने भएकोलाई चाहिँ अब पछि लेउ ल्याएर टेस्ट गर्दाखेरि चाहिँ यस्ता अघि मैले देखाएको जस्तो विभिन्न किसिमका 13 प्रकारका भिटामिन मिनरल्सहरू, 11 प्रकारका खनिज पदार्थहरू, 6 प्रकारका एसिडहरू, यस्ता विभिन्न किसिमका पाइने भएर चाहिँ कछुवाले चाहिँ यसलाई एउटा आफ्नो मेन आहाराको रूपमा लिने रहेछ। भनेपछि यसले चाहिँ के गर्छ, भिटामिन कमीका कारण हुने दृष्टिदोष, छालाको समस्या, पेटको समस्या, सुगर लगायत अन्य समस्याको समाधान गर्छ। बच्चा, गर्भवती तथा वृद्धवृद्धा सम्पूर्णलाई उपयोगी मानिन्छ। यो चाहिँ बच्चाको लागि चाहिँ एकदमै एउटा यो चाहिँ भविष्यको यसलाई सुपर फुड भनेर पनि चिनिन्छ। तपाईँहरूले युट्युबमै हेर्नु हो भने, स्पाइरुलिना हान्नु हो भने यसका फाइदाहरू तपाईँहरूले देखिहाल्नुहुन्छ। यो चाहिँ अब पछि गएर मानौँ अब यही हिसाबले घरहरू बन्दै गयो भने त पछि खानेकुरा कहाँ उब्जाउने त? घरहरू यही हिसाबले बन्दै गयो। अहिले पो केही छैन, हामीलाई अझै पनि प्रशस्तै छ। हामी जस्ता अझै पनि 10-12वटा पिँढीहरू अझै पनि बाँच्न सक्छ। तर त्यसपछि के हुन्छ त? अब त्यसपछि मानौँ त्यसपछि अब यिनी जमिनहरू सबैमा घर बनिजाने, त्यस पछाडि उब्जाउ गर्ने कहाँ त? अब त्यही छतमा भयो एउटा, त्यही छतमा गमलामा उब्जाउने भयो एउटा, अरू के त भन्दाखेरि त्यही भएर चाहिँ यसलाई के भनिन्छ भने चाहिँ भविष्यको फ्युचर फुड भनेर पनि चिनिन्छ। यसलाई चाहिँ अहिले चाहिँ वैज्ञानिकहरूले यसलाई त्यो पनि प्रयोग गर्छन्। स्पेसमा जाने बेलामा खानेकुरा केही हुँदैन नि त, अब केही त लग्नु पऱ्यो। अब खानेकुरा लग्यो भने अब उहाँ कति लग्ने त खानेकुरा पनि त्यहाँ बस्नुपर्छ, 1-2 वर्षै बस्छन् वैज्ञानिकहरू। भनेपछि त्यो बेलामा चाहिँ यो प्रोडक्टहरू, यिनी सप्लिमेन्टहरू चाहिँ उनीहरूले लगेर जान्छन्। यो चाहिँ त्यो तपाईँले हेर्नुभयो भने यो फ्युचर फुड भनेर यो स्पिरुलिनालाई उनी वैज्ञानिकहरूले लगेको पनि देखाउँछ, उनीहरूले वैज्ञानिकहरूले आफैले भनेको पनि देखिन्छ। भनेपछि यो एलोभेरा पनि विभिन्न प्रजातिका छन्, 250 भन्दा बढी प्रजातिका एलोभेरा पाइन्छ। सबै प्रजातिका एलोभेरा खान उपयोगी हुन्न। अब खान उपयोगी अब चिन्नु भएको छ भने खानु पऱ्यो, नत्र अब यस्तो खानु पऱ्यो, अब यही खानु पऱ्यो। अब चिन्नु भएको छ भने अरू खाए पनि केही भएन, तर सकेसम्म एलोभेरा सबै त्यो हुँदैन। त्यो माछा मार्छ नि एउटा त्यो हुन्छ नि, के त्यो के भन्छ त्यसलाई, हो त्यो चिज पनि एलोभेरा प्रजातिकै हो एउटा।
के
त्यसलाई पनि कुटेर रस हाल्ने हो नि त, त्यो पनि अब त्यो नथाहा पायो भने एलोभेरा जस्तै देखिन्छ, त्यो खाना भएन नि त, त्यो त लाग्छ नि त, माछाहरू मर्छन् भनेपछि मान्छेलाई पनि अवश्य मार्छ। त्यस्तै यो एलोभेराको पनि फाइदाहरू विभिन्न हुन्छन्। एलोभेरा अहिले तपाईँले आफूले खाने खानामा एलोभेरा अनिवार्य छ, किनभने अहिले ग्यास्ट्रिक नहुने, अपच नहुने त्यस्तो व्यक्ति कोही पनि हुँदैन। त्यही भएर एलोभेरा सकेसम्म बिहान बेलुका एउटा एउटा खाना खाइसकेपछि अथवा खाना खानुभन्दा अगाडि एलोभेरा एउटा मात्रै खानुभयो भने पनि तपाईँलाई ग्यास्ट्रिक हुने समस्या अनि पाचन प्रणालीमा आउने समस्या चाहिँ अलि धेरै मात्रामा कम भएर जान्छ। भनेपछि यो एलोभेरा ए भयो, यो नर्मल हामीले सबैले खान मिल्यो। एलोभेरा बी चाहिँ जसलाई अलिक बढी ग्यास्ट्रिक छ, बढी कब्जियत हुन्छ, बढी त्यो ग्यासहरू जम्मा हुने हुन्छ, त्यस्तोले चाहिँ एलोभेरा बी प्रयोग गर्नुपर्छ। अब यो छालाको समस्याको लागि, अब कपालको समस्याको लागि एलोभेरा तपाईँलाई थाहै छ, अब यत्तिकै पनि प्रयोग गर्न सकिन्छ एलोभेराको त्यो के अरे जेलहरू। अनि त्यसै गरी अब यो ओमेगा फ्ल्याक्स, यो अर्सी, यो चाहिँ अर्सी हो। अर्सीको तेलहरू खाने गर्छौँ नि हामीले, मुटुको लागि राम्रो हुन्छ भनेर अर्सीको तेल खाने गर्छौँ। अब यो चाहिँ अर्सीबाटै बनेको हुन्छ। यो चाहिँ ओमेगा फ्ल्याक्स हो। यसमा चाहिँ ओमेगा 3, ओमेगा 3, ओमेगा 6, ओमेगा 9 पाइन्छ। अब माछा मासु नखाने, माछामा के पाइन्छ भने चाहिँ ओमेगा 3, ओमेगा 6 पाइन्छ। यस्ता चिजहरू चाहिँ माछामा पाइन्छ। भनेपछि माछा त मुटुको लागि एकदम राम्रो मानिन्छ नि त। मुटु रोगीले माछा विशेष गरी खाने गर्छ। भनेपछि माछा नखाने जो अलिकति शाकाहारी हुन्छ त्यसले के खाने त? अब ओमेगा त चाहियो शरीरलाई स्वस्थ बनाउनलाई मुटु, भनेपछि ओमेगा यो चाहिँ अर्सी चाहिँ त्यही भएर चाहिँ अर्सीको तेल खाने, ओमेगा 3 पाइन्छ कि यसमा ओमेगा 3, 6 पाइन्छ। यसले चाहिँ मुटुलाई राम्रो गर्छ। यो चाहिँ अब फुड सप्लिमेन्ट को रूपमा अब भिटामिन B1, 2, 6 यस्ता विभिन्न किसिमका पाइन्छ भने चाहिँ मुटु रोगको लागि, चिनी रोगको लागि, फोक्सोको लागि, कलेजोको लागि, ट्युमर बढ्न नदिन, अनि प्रोस्टेट, अनि पछाडि यो ब्रेस्ट क्यान्सरहरू यस्तोको लागि विभिन्न को लागि चाहिँ हात जोड्नेहरूको लागि पनि यो ओमेगा फ्ल्याक्स राम्रो मानिन्छ। अब त्यसरी यो कुर्कुमिन, यो चाहिँ बेसारबाट बनेको हुन्छ। कुर्कुमिन भनेको बेसारै होइन कि बेसारमा पाइने एउटा तत्त्व हो कुर्कुमिन भन्ने। त्यो तत्त्वलाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ यसले चाहिँ कुर्कुमिन भन्ने एउटा प्रोडक्ट आएको छ। यसले चाहिँ अब अस्ति नै हामीले शरीरमा ताकत बढाउनलाई, हिट दिनलाई, अनि पछाडि अस्ति नै त्यो बेसार खाने भन्ने कोरोना लागेको बेला बेसार खानुपर्छ, बेसार पानी तातो पानी खानुपर्छ भन्नुको अर्थ चाहिँ यो कुर्कुमिनको मात्रा बढायो भने चाहिँ शरीरमा ताकत दिने गर्छ। त्यही भएर चाहिँ यो चाहिँ बेसारलाई चाहिँ यसलाई प्रशोधन गरेर कुर्कुमिन भन्ने तत्त्वलाई निकालेर चाहिँ यो बनाएको छ। अब यो विभिन्न किसिमका क्यान्सर रोकथाम गर्न, अब जोर्नी यताउति सबैको लागि राम्रो मानिन्छ। अब प्रोडक्टहरू त्यति भए, अब अरू पनि छन् विभिन्न प्रोडक्टहरू, तिनीमध्येमा थोरै मैले त्यति राखेँ। अब यो चाहिँ अब ग्रिन टी र कफी। अब अहिले हामीले घरहरूमा प्रयोग गर्ने भनेको पानी सबैले पिउँछौँ, मन्जन के अरे दाँत पनि सबैले माझ्छौँ, अनि नुहाउँदाखेरि साबुन स्याम्पूको पनि प्रयोग गर्छौँ, अनि अलिअलि क्रिम पाउडरहरू पनि प्रयोग गर्छौँ। भनेपछि यिनी चिजहरू चाहिँ अब किन अर्ग्यानिक नगर्ने त, किन केमिकल विषादी? अहिले मानिस के अरे यो सौन्दर्यको सामानमा पनि विभिन्न केमिकलहरू मिसिएर आउँछ, अरू चिज बाहिरको तिनी केमिकल विषादीहरूमा चाहिँ त्यसमा त्यो देखा हुन्छ नि। कहिलेकाहीँ यो मेहन्दी लगाउने चलन छ नि, बाहिरको मेहन्दी लगाउने बेला कहिलेकाहीँ छाला पुरै जलेको हुन्छ, पुरै छाला जलेर कसरी त्यो छाला नै निकालिदिएको हुन्छ, पुरै पाकेको हुन्छ। भनेपछि त्यस्ता चिजहरू सकेसम्म प्रयोग नगर्ने, बाहिरको सौन्दर्य आर्टिफिसियल चिजहरू जसमा चाहिँ केमिकल विषादी मिसाएको छ तिनी चाहिँ सकेसम्म नगरेर चाहिँ हामीले यसमा पाइने अब थोरै यसमा कुरा गरौँ। हामीले पानी घरमा सबैले खान्छौँ। अब पानी खाँदा खाँदै सँगसँगै यही ग्रिन टी कफी मिसाएको पानी खायो भने झन् राम्रो हुने भयो के। पानी सँगसँगै बिहान उठ्न बित्तिकै सादा पानी खानु र ग्रिन टी खानुमा, ग्रिन टी थोरै पानीमा ग्रिन टी मिसाएर खानुमा धेरै फरक छ नि त। त्यसै गरी कफी मिसाएर खान सकियो, कसैलाई कफी मनपर्छ भने। अब यो कफीको फाइदा चाहिँ, अब यसमा मुख्य फाइदा यसको भनेको चाहिँ प्रेसरलाई नियन्त्रण गर्नको लागि, प्रेसर लो छ भने यो एकदम राम्रो मानिन्छ। शरीरबाट केमिकल विषादी फाल्नको लागि, शरीरमा पाइने विभिन्न किसिमका केमिकल विषादी रगतलाई सफा गर्न चाहिँ यसले चाहिँ काम गर्छ गानोडर्माले। अब यसमा चाहिँ अब गानोडर्मा भनेको गानो प्लस गानोडर्मा भनेको चाहिँ गानोडर्मा मिसाएर यसमा चाहिँ बनाएको हुन्छ भने चाहिँ रातो च्याउ मिसाएको हुन्छ यसमा, यो कफीमा। अब यसमा क्याफेनको मात्रा धेरै त्यस्तो हुँदैन, यसमा अलिक थोरै क्याफेनको मात्रा अनि त्यसमा गानोडर्मा यो रातो च्याउको मात्रा मिसाएर बनाएको हुन्छ। बाहिरको तपाईँले खाने कफीमा चाहिँ के हुन्छ भने चाहिँ क्याफेनको मात्रा एकदम हाई हुन्छ। त्यो खायो भने तपाईँलाई ताकत दिने अथवा निद्रा नलाग्ने, केही काम गर्ने बेलामा सहज हुने त्यो हुन्छ। भनेपछि यसमा चाहिँ अलि क्याफेनको मात्रामा अलि कम, धेरै त्यस्तो बाहिरको पाइएको जस्तो त्यस्तो क्याफेन हुँदैन, क्याफेन पनि हुन्छ, नहुने होइन। अनि त्यसमा चाहिँ गानोडर्मा रातो च्याउको मिश्रण मिसाएको हुन्छ। अब यसले चाहिँ तपाईँले बिहान बेलुका खानुभयो भने क्यान्सरबाटै क्यान्सर यसले लाग्न पनि दिँदैन, ब्लडलाई सफा गर्ने, कोषहरूलाई सफा गर्ने काम चाहिँ यसले गर्छ। भनेपछि रक्तचापहरू के अरे हाम्रो प्रेसरहरूलाई नियन्त्रण गर्नको लागि, प्रेसर लो ब्लड प्रेसरलाई पनि न्यून गर्नको लागि, सामान्य अवस्थामा लैजानको लागि चाहिँ यो चाहिँ मानिस। त्यसै गरी कब्जियतहरू हुन नदिन पनि यी ग्रिन टीहरूले राम्रो गर्छ। भनेपछि यो चाहिँ ब्ल्याक कफी भयो, यो चाहिँ जिन्सेन ब्ल्याक कफी, त्यो अघिको गानोडर्मा ब्ल्याक कफी हो, यो चाहिँ जिन्सेन।
यो जिङसेनलाई चाहिँ अब प्रेसर हाई भएकोले चाहिँ जिङसेन कफी खानु पर्यो। प्रेसर हाईले जिङसेन खाने, किनभने चाहिँ नियन्त्रणमा ल्याउँछ, लो गराउँछ। अब धेरै हाई अलिअलि नर्मल्ली त्यस्तो छ भने त जुन खाँदा पनि केही फरक पर्दैन, तर अलि औषधि नै खाइरहेछ मानव कसैले प्रेसरको औषधि नै लिइरहेछ भने त्यति बेला चाहिँ यिनी चाहिँ हेरेर खानु पर्यो आफूले। ब्ल्याक कफीको पनि अब त्यस्तै प्रेसरहरू नियमित गर्न यसले चाहिँ अब हाई ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। अनि अरू विभिन्न किसिमका कब्जियतहरू हुन दिँदैन। तपाईँको बच्चाहरूलाई पनि दिनमा एक गिलास त्यो कफी खान दिनुभयो भने एकदम राम्रो गर्छ, उनीहरूलाई कब्जियत हुन नदिने, यताउति समस्या हुन नदिने गर्छ। अब गान्डरमा ग्रिन टी भयो। कफी र ग्रिन टीमा चाहिँ के खाने भन्दाखेरि चाहिँ यसमा गान्डरमा ग्रिन टी पनि छ, कफी पनि छ, जिङसेन कफी पनि छ, ग्रिन टी पनि छ। भनेपछि कफी खाने भनेको अलिकति अब अलिकति दुब्लो पातलो व्यक्तिहरूले चाहिँ कफी खाँदा राम्रो मानिन्छ। अनि ग्रिन टी चाहिँ अलिकति मोटो मान्छेहरूले चाहिँ आफ्नो तौल पनि घटाउनु पऱ्यो नि त, त्यो हिसाबले ग्रिन टी चाहिँ अब एक्सट्र्याक्ट दुइटैमा मिसाएको हुन्छ, त्यसैले चाहिँ त्यो हिसाबले चाहिँ खानुपर्छ। ग्रिन टी सकेसम्म अलिकति तौल नियन्त्रण गर्नको लागि चाहिँ ग्रिन टी खाने हो, नत्र चाहिँ अब कफी चाहिँ खाना चाहिँ सामान्य रूपमा केही फरक परेन, फेरि बिहान बेलुका एक एक गिलास खाँदाखेरि जुन खाए पनि केही फरक पर्दैन, तर अलिकति नियमित रूपमा प्रयोग गर्नको लागि चाहिँ त्यो चाहिँ हुनु पर्यो। अलिकति वेट धेरै छ अलि भनेपछि चाहिँ मिलाएर खानु पर्यो। अब यो त्यसै गरी अब यो भयो त्यो। अब थोरैमा पेस्ट र साबुन र थोरै त्यसको कुरा गर्छु। पेस्ट चाहिँ एकदमै राम्रो छ। अर्ग्यानिक गोल्ड ब्लू कम्पनीले ल्याएको पेस्ट चाहिँ लगभग जसले पनि प्रयोग गरेको छ, यो पेस्ट त लगभग सबैले प्रयोग, अर्कोचोटि किन्न आउनु नै आउनुहुन्छ। अहिले त पेस्टको सर्टेज पनि भएको छ त्यहाँ अफिसमा, पेस्ट उताबाट पनि कम भएर उतैतिर अब लगिहाल्छन्, काठमाडौँतिरै पहिले अर्डर गरिहाल्छन्, अनि यहाँ आउँदा आउँदै सकिहाल्छ। यो पेस्ट चाहिँ अरू पेस्ट अब तपाईँहरूले विभिन्न किसिमका अरू कम्पनी पनि छन्, यही मात्र छ भन्ने छैन। डिएक्सएन, भेस्टिज, अरू विभिन्न किसिमका कम्पनीहरू हुन्छन्, त्यसमा पनि अब पाइन्छन् सबै। अब यो चाहिँ अब उतातिर अलिक महँगो पर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ, तर यहाँ चाहिँ 195 रुपियाँ पर्छ, यसलाई चाहिँ 195 रुपियाँ पर्छ। अब यो पेस्ट चाहिँ तपाईँहरूले मजाले यति थोरै तान्ने, मजाले जिब्रोमा लगाएर टन्सिल भएको बेला मजाले यसरी लगाएर मजाले यतिकै र्यालले निल्दा पनि हुन्छ। अनि बच्चाहरूलाई कहिले कसो थोरै खोकी लागेको बेला यसरी यहाँ छातीमा मिल्ने पनि भयो, थोरै निकालेर मलम जसरी मजाले के अरे यो मुखमा राखेर यसो यसो गराएर र्यालले निले पनि हुन्छ, केही फरक पर्दैन। यसले के काम गर्छ भनेपछि तपाईँको शरीरमा भएको त्यो कब्जियत हुने समस्या छ भनेपछि यसलाई थोरै यति निकाल्ने, मन्जन गर्छौँ नि त्यति त्यति निकाल्ने, मजाले तातो पानी एक गिलास बनाउने, मजाले घोल्ने, बिस्तारै चिया खा जसरी खाने। त्यसरी खानु हो भने के गर्छ, कब्जियत हुन दिँदैन। अनि कुनै केही घाउ खटिराहरू पर्न लाग्छन् भने तिनलाई चाहिँ यसले सन्चो गराउँछ, घाउहरूलाई चाहिँ यसले निको गर्ने काम गर्छ। अनि पछाडि बच्चाहरूलाई हप्तामा एकचोटि अथवा महिनामा एक दुईचोटि खाना दिनु हो भने एकदम राम्रो हो यो पेस्ट। किनभने चाहिँ आजभोलि बच्चाहरूले जङ्क फुड खान्छन् खान्छन्, चाउचाउ बिस्कुट खान्छन् खान्छन्, अब त्यो मान्दै मान्दैनन् बच्चाहरूले, त्यही भएर खान्छन् खान्छन्। त्यही भएर चाहिँ तपाईँहरूले यो चाहिँ महिनामा एकचोटि अनिवार्य, महिनामा दुईचोटि जति 15-15 दिनमा एक एकचोटि अनिवार्य रूपमा खुवाउनु हो भने चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ विभिन्न यहाँ शरीरमा हुने ग्यास्ट्रिकहरू अनि पाइल्सहरू, कब्जियतहरू त्यस्ता चिज चाहिँ हुन दिँदैन। यसले चाहिँ पाचन तत्त्वलाई एकदम बलियो गराउँछ। भनेपछि यो चाहिँ एकदम तपाईँले कहिले खानु भएको छ कि नै, अलिकति कहिले अपच भए बेला त्यस्तो भए बेला थोरै पानीमा घोलेर खानुलाई त एकदम राम्रो हुन्छ। अनि टन्सिल भए बेला यहीँ बाहिरबाट लगाइदिने, काटेको बेलामा यहीले सफा गर्ने गर्नुहोला, घाउमा टाटा पनि बस्नु दिन्न उस्तै पऱ्यो यसले त मजाले त्यो गर्नुहोला। अनि पाकेको आजभोलि अलिकति बर्खाको समय छ, अब खेतीपाती गर्ने भए भएर चाहिँ अलिकति यिनी खुट्टाको तिनीहरू पैतालाहरू यिनीहरू पाक्ने गर्छ। त्यसमा चाहिँ यो पेस्टले मजाले कपास ल्याउने, मजाले साँझ सुत्ने बेला सुक्खा बनाएर खुट्टा पहिला मजाले धुने, सुक्खा बनाएर मलम लगाए जस्तो लगाइदियो भने एकदम राम्रो गर्छ। यो पेस्ट चाहिँ एकदम राम्रो छ। अनि यहाँ दाँतमा भएका के अरे खटिराहरू यताउति त्यो हुन दिँदैन, पाक्ने कसैको समस्या हुन्छ नि त, गिजाहरू पाक्ने त्यो गर्ने, त्यसको लागि यो पेस्ट एकदम राम्रो छ। अब बाहिरको पेस्ट लगाउनु हो भने पैसा पनि लगभग लगभग 80-90 रुपियाँ परिहाल्छ। अब त्यो लगाउनुभन्दा बरु यो लगाउनु हो भने एउटा चाहिँ दाँतको लागि मात्र नभएर शरीरकै लागि हुन्छ यो। तपाईँले यसलाई चाहिँ मलमको जसरी पनि कतै केही दुखाइ छ भनेपछि मलमको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी यो साबुन र स्याम्पू भयो। यो चाहिँ साबुन, बाहिरको साबुन तपाईँले के अरे घाममा राख्नुभयो भने के हुन्छ भने चाहिँ स्वाट्ट त्यो भइहाल्छ, साह्रो भइहाल्छ। किनभने चाहिँ त्यसमा जनावरको बोसो मिसाएको हुन्छ कि त्यो चाम्रिन खोज्छ नि त, यस्तो टाइट हुन खोज्छ। अब तपाईँले कपडा धुने साबुन पनि कसरी खरक्क यस्तो त्यो हुन्छ नि त। तर यो साबुन चाहिँ घाममा राख्नु भने तेल जसरी पग्लिहाल्छ, यसमा त्यस्तो बोसो मिसाएको हुन्न, बरु अर्ग्यानिक तेलहरू चाहिँ मिसाएको हुन्छ।
हो, घाममा राख्न रहेछ यो।
घाममा राख्यो भने पग्लिहाल्छ, तेल जसरी मजाले त्यो तेल जस्तो बनिहाल्छ। अब यो चाहिँ यसले चाहिँ घाउ खटिराहरू नहुन दिने यताउति। अनि स्याम्पू पनि एकदम राम्रो छ। स्याम्पू पनि कपाल झर्ने समस्या छ भने स्याम्पू प्रयोग गर्नुहोला, साबुन पनि प्रयोग गर्न सकिन्छ। एकदम राम्रो छ, झर्ने समस्याहरू यताउतिको लागि एकदम राम्रो मानिन्छ। अब यो साबुन प्रयोग गर्नुभयो भने तपाईँले अब यसमा बास्ना चाहिँ त्यस्तो हान्न, बाहिरको जस्तो त्यो पुरा मगमग बास्ना त्यस्तो हुन्न। बाहिरको साबुनले नुहाउनु भने सेतो सेतो बस्छ नि, त्यो किन हो भनेपछि त्यही बोसोको कारणले गर्दाखेरि हो। त्यो सेतो सेतो बस्नु भनेको बोसोको कारणले गर्दाखेरि हो कि त्यो सेतो बस्छ, पछि यस्तो गर्यो भने झर्छ नि, त्यही भएर हो। अब यो प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ मजाले यो चाहिँ केही त्यस्तो खासै त्यस्तो केही हुँदैन। अनि पछाडि घाउ खटिराहरू केही छन् भने तिनी पनि हुन दिँदैन यसले। अब यो चाहिँ सौन्दर्यका सामानमा यो प्रयोग गर्ने, यो सनस्क्रिन, यो व्हाइटनिङ क्रिम यिनी प्रयोग गर्ने त लगभग अरू कुनै पनि प्रयोग गर्दैन। यो प्रयोग गर्न एकचोटि राम्रो मान्ने भयो भने यसले राम्रो गर्छ कि कस्तो हुन्छ यो आज कोही कोहीले त यो सनस्क्रिन र त्यो व्हाइटनिङ क्रिमलाई मिसाउने अनि त्यस्तो मजाले त्यसरी लगाउने पनि गर्नुहुन्छ कसैले, त्यो चाहिँ एकदम राम्रो हुन्छ भन्नुभएको छ आज कोहीले। त्यसरी युज गर्दाखेरि एकदम राम्रो हुन्छ अरे, मिसाउने दुइटा मजाले लगाउने, त्यो गर्दाखेरि चाहिँ राम्रो मानिन्छ। अनि यो फेसवास भयो। अब यो बाहिरको फेसवासहरू यताउति सकेसम्म अर्ग्यानिक गर्ने, बाहिर पनि अर्ग्यानिक पाइन्नन् भन्ने हुँदैन, तर सकेसम्म अब त्यो केमिकल मिसाएको भन्दा पनि यस्तो गऱ्यो भने चाहिँ अब शरीरलाई अब छालाकै समस्या मान्छेलाई थोरै भयो भने कति धेरै समस्या आउँछ, त्यही भएर यस्तो चिजहरू चाहिँ सबैले प्रयोग गर्ने। अनि यो फुट प्याच अब यति नै हो लगभग। यो फुट प्याच चाहिँ यो पैतालामा लगाउने एउटा आउँछ, यस्तो फुट प्याच यस्तो खोल्ने अनि फुट प्याच सेतो सेतो हुन्छ, अनि बाहिरबाट एउटा यो टेप जस्तो दिएको हुन्छ, त्यो टेप यस्तो निकालेर ठ्याक्क खुट्टाको पैतालामा खुट्टा सुट्टा धोएर लगाउने चिज हो। यसले के काम गर्छ भनेपछि पहिला पहिला हामी अझै पनि खुट्टा सुट्टा अहिले के भन्छ, साँझ बजारबाट कोही आयो घर आयो भने खुट्टा सुट्टा धोएर आइज त भनेर भन्छौँ कि नै। किन हो भने चाहिँ विभिन्न किसिमका कीटाणुहरू, विभिन्न किसिमका केही कुचेको हुन्छ, केही हुन्छ। अब मजाले धोइ पखाल गऱ्यो भने के हुन्छ भने चाहिँ सुत्ने बेलामा विभिन्न किसिमका हाम्रो पैताला पङ्चरहरू हुन्छन्, प्वालहरू हुन्छन्, तिनीहरूले के गरिरहेको हुन्छ भने चाहिँ राति पसिना गइरहेको हुन्छ, त्यहाँबाट हाम्रो शरीरबाट पनि पसिना जान्छ नि त। अघि मैले साबुनमा भन्न बिर्सेँ, त्यो बोसोवाला साबुनले चाहिँ यिनी ब्लक गर्ने काम गर्छ, त्यसले ब्लक गरिदिन्छ कि यिनी पसिना आउनु पऱ्यो नि त, शरीरबाट पसिना आउँदा राम्रो हो नि त, किनभने फोहोर फाल्छ नि त पसिनाले हो। त्यस्तो चाहिँ त्यो हुन दिन्न अघिको साबुनले चाहिँ। अनि त्यस्तै गरी यसले चाहिँ के गर्छ भने चाहिँ पैतालाबाट राति सुत्ने बेलामा पसिनाहरू निस्किने गर्छ, त्यो भनेको फोहोरहरू निस्किने हो। यो लगाउँदाखेरि के गर्छ भनेपछि मजाले खुट्टा धुने, मजाले त्यो गर्ने अनि सुकाउने एकछिन खुट्टा, अनि मजाले लगाएर सुत्नु भने तपाईँको शरीरमा भएको केमिकलहरू यो तान्छ, यो प्रोडक्टले चाहिँ तान्ने काम गर्छ। अब तान्यो भने कस्तो हुन्छ भने चाहिँ पहिला लगाउने बेला सेतो हुन्छ, यो खासै केही हुन्न। तपाईँलाई यदि शरीरमा केमिकल विषादी बढी छ भनेपछि एकदम कालो भएर बिहान हेर्ने बेला तपाईँले पुरै कालो गन्नाउने कालो हुन्छ कि त्यो। अब तपाईँले यत्तिकै फाल्नुभयो भने, मानव यत्तिकै कतै राखिदिनु भयो भने त्यसमा झिँगा आउन खोज्छन्, झिँगा आयो भने कुनै अलि कडा खालको आएछ भने त झिँगा नै मारिदिन्छ क्या त्यो केमिकलले। भनेपछि त्यस्तो केमिकल हाम्रो शरीरबाट टार जस्तो हुन्छ, पुरै कालो निकाल्छ यसले, त्यसरी निकाल्छ। भनेपछि तपाईँहरूले कहिलेकाहीँ चाहिँ एउटा लग्ने, अब बेला बेलामा दुखेको ठाउँहरू यता यता पनि प्रयोग गर्न मिल्छ। यस्तो यस्तोमा दुखेको हुन्छ नि कहिले मजाले यस्तो चप्काउने, यहाँ राखिदिने, सुत्ने मजाले, बिहान उठ्ने बेला हेर्नु हो भने यदि राम्रो रहेछ तपाईँको शरीरमा धेरै केमिकल विषादी छैन भने त्यो जस्तो थियो त्यस्तै अलिअलि मात्र भएर आउँछ, नत्र यदि केमिकल विषादी धेरै छ भने पुरै कालो भएर टार जस्तो भएर आउँछ। अब यो चाहिँ विषय अब मेरो मम्मीले पनि प्रयोग गर्नुहुन्छ, यो खुट्टा दुख्ने भए भएर यस्तो गर्नुहुन्छ। अब त्यो हेर्ने बेलामा पुरै केमिकल कालै कालो आउँछ। अब कहिले कहिले आजभोलि पनि पाउनु गर्नुहुन्छ।
साबुनको चाहिँ एउटा समस्या रहेछ, त्यो प्रयोग गर्न थालेपछि अरू गर्नै मन नलाग्ने।
के छ?
मैले अरू गाह्रो भएछ कहीँ जान्छु नि बिर्सिनु रहेछु, त्यो युज गर्न थालेर अरू साबुन युजै गर्न मन लाग्दैन मलाई।
अब अरू पनि छन् यहाँ प्रोडक्ट त, जिम्नीमाहरू त्यस्तै गरी अरू विभिन्न किसिमका प्रोडक्टहरू छन्। अब यिनी पनि सबै यस्तै यस्तै हो,
विशेष गरी हामीलाई चाहिने भनेको कहिलेकाहीँ
कामको प्रयोग चाहिँ यिनै यहाँ।
यस्तै हुन्। अब यिनी तपाईँहरूले अब आफूलाई के खाँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ अब सल्लाह गर्नु भने मजाले यिनी प्रयोग। अब केही समस्या छैन भने पनि खान सकियो कि यो त समस्या भएपछि झन् खानै पर्यो।
नै हो।
अब यसले चाहिँ छिटो सन्चो गर्ने हुन्न, कम्तीमा पनि 2-3 महिना मैले अनिवार्य खान्छु भन्ने हिसाबले चाहिँ प्रयोग गर्नुपर्छ। त्यो एकैछिनमा खान्छु एउटा खान्छु भनेर त्यसरी हुन्न। यो चाहिँ एउटा फुड सप्लिमेन्ट जस्तो भयो, एउटा जडीबुटीले कसरी काम गर्छ त्यही हिसाबले काम गर्ने यसले पनि। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ यो चाहिँ सकेसम्म अब रोगी बिरामी त खानै पर्यो।
3 महिना मेरो माइजूलाई चाहिँ त्यो ब्लिडिङ त्यो के अरे आन्द्रामा घाउ भएर नेपालमा लग्नु भएको छ, फेरि लखनऊ रेफर गर्दैछ।
अब
पहाडतिरको मान्छे कहाँ हुन्छ पैसामा लग्नु भने घर लग्नु भएछ।
हो।
अनि मैले यो पठाइदिएको थिएँ, 3 महिना खाइसकेपछि ठिक भयो, तर त्यो फेरि बल्झिछ क्या। यसको कोर्स हुँदो रहेछ 3, 6, 9। अनि मैले भन्न त भनेको थिएँ, मामा यो अब 3, 6, 9सम्म खानुपर्ने हुनसक्छ भने त निको भइहाल्यो भनेर 3 महिनामा निको पनि भयो, तर फेरि बल्झ्यो। पछि फेरि 9 महिना पुर्याउनु भयो, जस के अरे त्यो राम्रो भयो कि।
ए हजुरको अफिस चाहिँ कहाँनिर छ फेरि अफिस?
हाम्रो अफिस चाहिँ अब यहाँ तुलसीपुर चाहिँ अब हाम्रो बफर डिलरै हो ठुलो, सबै यतातिर।
ठुलो यो क्षेत्रको सबै हेर्ने चाहिँ
यहाँ घोरै छैन।
हजुर, घोराइमा
घोराइ।
घोराइमा त म त।
त ऊ यहाँ सरले अब बनाउनु भएको छ के अरे।